उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको साउन महिनामा 2 अर्ब 11 करोड रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। विभिन्न 64वटा आयोजनामा सो बराबरको वैदेशिक लगानीको प्रतिबद्धता आएको हो। गत आर्थिक वर्षको साउन महिनामा 3 अर्ब 82 करोड 10 लाख रुपैयाँ बराबरको वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। सरकारले विदेशी लगानी भित्राउन गरेको कामलाई लगानीकर्ताहरूले विश्वास नगरेको तथ्याङ्कबाट पुष्टि हुन्छ। लामो समयसम्म स्थिर सरकार नभएकाले स्थिर सरकार बनेपछि विदेशी लगानी भित्रिन्छ भन्ने आम विश्वास रहेको थियो। तर नेकपाको दुई तिहाईको स्थिर सरकारले विदेशी लगानी बढाउन असफल भएको छ। मुलुकमा 1.5 वर्षदेखि केपी ओली नेतृत्वको स्थिर सरकार छ। प्रधानमन्त्री विश्व आर्थिक सङ्घमा सहभागी भएर विश्वभरका लगानीकर्ताहरूलाई नेपालमा लगानीको वातावरण बनेको भन्दै लगानीका लागि आह्वान गरिसकेका छन् भने देशभित्रै पनि सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गरिसकेको छ। उद्योग विभागका अनुसार उद्योगको सङ्ख्या बढे पनि लगानीको प्रस्ताव भने घटेको हो। गत वर्षको साउनमा 24 उद्योगमा 3 अर्ब 82 करोड लगानी गरेर 1293 जनालाई रोजगारी सिर्जना गर्ने प्रस्ताव आएकोमा यो वर्षको साउनमा 64 उद्योगमा 2 अर्ब 11 करोड लगानी गरेर 2429 जनालाई रोजगारी सिर्जना गर्ने प्रस्ताव आएको छ। विभागका अनुसार कृषिमा 3 आयोजनामा 4 करोड 35 लाख, सूचना प्रविधिका 6वटा आयोजनामा 11 करोड 79 लाख, उत्पादनमूलक क्षेत्रका 7वटा आयोजनामा 54 करोड 22 लाख, सेवा क्षेत्रका 28वटा आयोजनामा 7 करोड 89 लाख, पर्यटन क्षेत्रका 20वटा प्रोजेक्टमा 61 करोड 77 लाख रुपैयाँ बराबरको लगानीको प्रस्ताव आएको छ। जबकि गत आर्थिक वर्षको साउनमा कृषिको एउटा आयोजनामा 50 लाख, उत्पादनमूलक क्षेत्रको 2वटा आयोजनामा 2 करोड 50 लाख, सेवा क्षेत्रका 7वटा आयोजनामा 1 अर्ब 15 करोड 10 लाख, पर्यटन क्षेत्रका 24 आयोजनामा 2 अर्ब 37 करोड रुपैयाँ लगानी गर्ने प्रस्ताव आएको थियो।